गरेको अवस्था थियो र त्यतिखेर मैले गरेका जति पनि प्रतिबद्धताहरू थिए त्यसलाई मेरो कार्यकाल, पहिलो कार्यकालमा पुरा गर्ने जुन अठोट गरेको थिएँ त्यो अनुसार लगभग सबै कामहरू गरेको र प्रतिबद्धतामा उल्लेख गरेको बाहेकका कुराहरूलाई पनि जनताको जुन माग समस्याहरूलाई व्यवस्थापन गर्ने क्रममा, सम्बोधन गर्ने क्रममा ती कुराहरूलाई पनि मैले निरन्तर रूपमा अगाडि बढाउँदै यो निर्वाचन क्षेत्रका जनताहरूको साथ र सहयोगमा मैले पुरा गरेको अवस्था थियो, जसका कारणले गर्दाखेरि आज यो क्षेत्रका जनताहरूले मलाई फेरि पनि बागमती प्रदेश सभाको निम्ति दोस्रो कार्यकालका लागि मलाई निर्वाचित गरेर अत्यधिक मत दिएर पठाउनु भएको अवस्था छ। म अत्यन्तै खुसी छु। आजका दिनमा म लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट बागमती प्रदेश सभा सदस्यका निम्ति मैले आम जनताका बीचमा जुन अपिल गरेँ त्यो अपिललाई हार्दिकतापूर्वक, सहजतापूर्वक जुन स्वीकार गर्नुभएको छ र अब स्वाभाविक रूपमा यो क्षेत्रको विकास र यहाँका जनताहरूको सेवाका निम्ति र बागमती प्रदेशका निम्ति आवश्यक पर्ने नीति नियम कानुनहरू निर्माणका निम्ति मैले हिजोभन्दा अझ व्यवस्थित रूपमा, उन्नत स्तरमा, व्यापक रूपमा जनतासँग सरसल्लाह सुझाव लिएर म अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। त्यो कुरामा म पूर्ण रूपमा प्रतिबद्ध छु, सङ्कल्पकृत छु र त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने साँच्चै वास्तविक जनप्रतिनिधिका रूपमा आफूलाई उभ्याउनका निम्ति मैले हिजो जुन प्रकारले एउटा इमान्दारितापूर्वक, निष्ठापूर्वक, सँगसँगै जवाबदेहिताका साथ मैले आफ्नो भूमिका निर्वाह गर्ने प्रयत्न गरेँ, त्यो सफल भएको अनुभूति मलाई भएको छ र भोलिको दिनमा पनि त्यस प्रकारको भूमिकामा मैले यहाँका जनताहरू, वाम लोकतान्त्रिक गठबन्धनका सहयोगदा मित्रहरू सबैको साथ सहयोगमा म अगाडि बढ्नको निम्ति प्रतिबद्ध छु र त्यो अनुसार अगाडि बढ्नेछु।